नमस्कार, म दिव्य दिवाकर। सबैलाई शुभ बिहानी। आज हामी चिया खाँदैछौँ। अब चिया खाएर आज चाहिँ हाम्रो कार्यक्रम भनेको अदुवा रोप्ने हो, अर्ग्यानिक अदुवा। हामी चाहिँ लगभग अदुवा, बेसार है, यी चिजहरू चाहिँ लगभग हाम्रै आफ्नै सानो बारीमा लगाउँछौँ र ताजा ताजा फ्रेस खाने गरेका छौँ हामीले। अब एकछिनपछि हामी मेरो जीवनसाथी वन्दना पन्त थपलिया र म अदुवा बारीमा यहाँहरूले देख्न सक्नुहुनेछ, हामी अदुवा रोप्नेछौँ। ओके, यो चाहिँ हाम्रो अदुवाको बिउ। ए पुरै आइसकेको छ।
यो सबै लाउने हो र यो?
होइन नि, थोरै थोरै
होइन, कति आधी कि यो माथिको मात्रै?
आधी पनि चाहिँदैन हो, त्यहाँबाट काट्दा हुन्छ,
यहाँ पनि पलाइरहेछ नि त फेरि।
हुन्छ त्यही भाँच्दा हुन्छ।
हुन्छ। ए ल, म यो
एकदम अर्ग्यानिक अदुवा, हामीले चाहिँ केही हालेको छैन यसमा, यो एकदम राम्रो छ।
त्यो राम्रो भएर रहेछ यो त है। यो सबै टुक्रा टुक्रा गर्ने? ए हस्,
त्यो ऊ आएको मात्रै, टुसा आएको मात्रै, अरू त पर्दैन, अरू त न टुसा आएको आएको मात्रै रोप्ने हो।
यो सबैमा टुसा आउनु लागिरहेछ।
अदुवा रोप्दै अर्ग्यानिक अदुवा होइन, लगभग हामी अदुवा चाहिँ किन्दैनौँ, बेसार पनि किन्दैनौँ, हामी बेसार पनि आफै रोप्छौँ। यसरी राख्ने पहिला, अनि पछि जमिनमा गाड्ने। अर्ग्यानिक खेती गर्नुपर्छ, शरीर स्वस्थ रहन्छ, खाना पनि राम्रो पाइन्छ होइन। त्यही भएर हामी दुईजनै एकदम गणेशाय नमः, अदुवा राम्रो फलोस् भनेर हामीले मल पनि राम्रै हालेका छौँ। यसरी रोप्ने, अनि यसरी रोप्ने है। हाम्रो यहाँ साथी पनि छ यहीँ है, सेतो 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 साथी पनि छ, त्यहाँ बसिरहेछ। हामी अदुवा रोप्दैछौँ। आजको हाम्रो बिहानीको कार्यक्रम अदुवा रोप्ने, अर्ग्यानिक अदुवा खाने। अदुवा फेरि एकदम राम्रो हो नि, यो चाहिँ यो सिटामोल जस्तो काम गर्छ कि टाउको दुखेको पनि होइन। यदि अर्ग्यानिक अदुवा खाने हो, हेल्दी हो एकदम।
कसरी खाने नि?
काँचै खाने हो, निकालेर यो बगरा सोगरा फालेर मजाले काँचै खाने अनि पानी खाइदिने, अथवा पानीमा अदुवा हालेर राख्ने भयो अनि त्यो डिटक्स वाटर बन्छ त्यसबाट झन् एकदम। अनि पछि पानी खाने, अदुवा खाने। टाउको दुखेको बेला ल्वाङ र अदुवा चाहिँ औषधि नै हो है। तर त्यो अदुवा चाहिँ हामीले टाउको दुख्दा खाने अदुवा चाहिँ अर्ग्यानिक हुनु पऱ्यो एकदमै, केही नहालेको, विषादी नहालेको, देशी मल नहालेको त्यो अदुवा भयो भने चाहिँ एकदमै काम गर्छ। खुसी लाग्छ एकदम प्रकृतिसँग रमाउन होइन, माटोसँग चल्न, यही माटोमा खेल्ने हो, यही माटोमा उब्जेको खाने हो, अनि यही माटोमा सुतेर जाने हो नि। अब हामीले अदुवा रोप्ने काम सम्पन्न गऱ्यौँ र यो अदुवामा चाहिँ माथिबाट धेरै झार नआओस् भनेर हामीले चाहिँ यो माथिबाट यो पत्करहरू, फुलहरू राखेका छौँ। यो पूजा गरेर चाहिँ होइन, यो चाहिँ झार नआओस् भन्नको लागि। र यो पछि कुहिएर यो अदुवाको लागि मल, अर्ग्यानिक मल पनि सिर्जना हुन्छ। यसरी छोपिदिनु भयो भने एकदम राम्रो अदुवा फल्छ। अब हामी आजको कार्यक्रम यहीँ सक्यौँ। हस् त, बिहानको काम सकियो, अब म अफिस लागेँ है। फेरि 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 आउँला फेरि है त। अब नकर न मुसा।